बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोरोना भाइरस महामारी र लकडाउनका कारण वन र वन्यजन्तुमा पनि चाप,
लकडाउनको समयमा गाउँमा आइसकेपछि रोजगारीका अरू अप्सनहरू होइन नहुँदाखेरि ती व्यक्तिहरूको वनमाथि चाहिँ प्रेसर परेको देखिन्छ।
निकुञ्जहरूमा सुरक्षा अवस्था कस्तो,
शङ्कास्पद क्षेत्रहरूमा बेला बखतमा क्यामेराहरू राख्ने र त्यसबाट पनि सुराकीहरू पनि ठाउँ ठाउँमा राख्ने गरेको अवस्थाले गर्दा घटनाहरू नियन्त्रित अवस्थामा रहेको छ।
अनि अफगानिस्तानका लागि अमेरिकी उच्च दूतद्वारा आफ्नो भूमिका परित्याग गर्दै। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका लागि उच्च अमेरिकी दूत जालमाई खलिलजादले आफ्नो पदबाट राजीनामा दिन लागेका छन्। अफगानिस्तानबाट अव्यवस्थित ढंगले अमेरिकी फौज फिर्ता भएको 2 महिना पनि नबित्दै पछिल्लो घोषणा आएको हो। खलिलजादले तालिबानसँग हुने गरेका वार्ताहरूमा अमेरिकाको नेतृत्व गर्दै आएका थिए, तर तालिबानलाई वर्चस्व कायम गर्न र सत्ता कब्जा गर्नबाट रोक्न अमेरिकी कूटनीतिक प्रयास विफल रह्यो। संवाददाता डेभिड विलिस भन्छन्,
Zalmay Khalilzad was born in Afghanistan and grew up.
अफगानिस्तानमा जन्मेका जलमाई खलिलजाद राजधानी काबुलमा हुर्केका थिए। सन् 2002मा तालिबानलाई सत्ताच्युत गर्ने रणनीति बनाउन तत्कालीन बुश प्रशासनलाई उनैले सघाएका थिए। संवाददाता डेभिड विलिस। गत अगस्टमा तालिबानले अफगानिस्तानमाथि पूर्ण रूपमा नियन्त्रण कायम गरेका थिए। गत जनवरीमा अमेरिकी संसद भवनमाथि आक्रमण गरिएको घटनाबारे अनुसन्धान गरिरहेको संसदीय समिति विरुद्ध पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मुद्दा दायर गरेका छन्। आफ्नो कार्यकालका गोप्य कुरालाई कायम राख्ने प्रयासमा उनले मुद्दा हालेको बताइएको छ। व्हाइट हाउसका गोप्य विवरण माग्ने संसदीय समितिको आग्रह उनकै शब्दमा गैरकानुनी र आधारहीन भएको ट्रम्पले बताएका छन्। उनले ती विवरणहरू राष्ट्रपतिको विशेषाधिकारबाट गोप्य रहेको र त्यो अधिकारले व्हाइट हाउसका केही गोपनीयताको रक्षा गर्ने गरेको तर्क गरेका छन्। इथियोपियाको सरकारी समाचार संस्थाले उत्तरी टिग्रेको राजधानी मेकेलेमा हवाई फौजले आक्रमण गरेको जनाएको छ। टिग्रे पिपुल्स लिबरेसन फ्रन्टले प्रयोग गर्दै आएका सञ्चार तथा हात हतियार सम्बन्धी संरचनामाथि गरिएको आक्रमण सफल रहेको समाचारमा जनाइएको छ। टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट झन्डै एक वर्षदेखि संघीय सरकारसँग सङ्घर्षरत छ। यसअघि आदिस अबाबाले हवाई हमला भएको भन्ने कूटनीतिज्ञ र सहायताकर्मीहरूको भनाइको खण्डन गरेको थियो। राष्ट्रपति जो बाइडनले अमेरिकाका प्रथम अश्वेत विदेश मन्त्री कोलिन पावेलको निधनप्रति अन्तिम श्रद्धाञ्जलीको नेतृत्व गरेका छन्। बाइडनले भनेका छन्, दिवंगत पावेल एक लडाकु र जातीय पर्खालहरूलाई निरन्तर भत्काउने गरेका एक कूटनीतिज्ञ थिए। 84 वर्षीय पावेलको कोभिडबाट निधन भएको थियो। पावेलपछि उनकी उत्तराधिकारी बनेकी पूर्व विदेश मन्त्री कोन्डलिजा राइसले अमेरिकाले एक सच्चा महान व्यक्तिलाई गुमाएको प्रतिक्रिया दिएकी छन्। सन् 2003मा इराकमा अमेरिकी नेतृत्वले अतिक्रमण गरेकोमा पावेलले पछि पछुतो मानेका थिए। र अमेरिकी न्याय मन्त्रालयले लगभग सबै खाले गर्भपतनमाथि प्रतिबन्ध लगाउने टेक्सस राज्यको निर्णय रोका गर्न सर्वोच्च अदालतलाई आग्रह गरेको छ। बाइडन प्रशासनले टेक्ससको कदम स्पष्ट रूपमा असंवैधानिक रहेको तर्क गरेको छ। टेक्सस राज्यले 6 सातापछिको भ्रूणको हकमा गर्भपतनलाई गैरकानुनी बनाएको छ। सो निर्णयलाई उल्टाउन अहिले अमेरिकी न्याय मन्त्रालय लागि परेको छ। तर अनुदारवादी झुकाव भएको सर्वोच्च अदालतले गत महिना हस्तक्षेप गर्न अस्वीकार गरेपछि त्यसले अमेरिकाभरि आक्रोश निम्ति आयो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। सुन्दा अनौठो लाग्छ, तर मानिसलाई प्रभावित तुल्याएको कोरोना भाइरस महामारीको असर वन जंगल र वन्यजन्तुहरूलाई पनि परेको छ। नेपालका निकुञ्ज क्षेत्रका अधिकारीहरू भन्छन्, महामारीमा जारी गरिएको निषेधाज्ञा र चाडपर्वको मौका छोपेर चोरी शिकार र काठ तस्करीमा संलग्नहरू धेरै भेटिए। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जहरूमा भएका घटनाको उदाहरण प्रस्तुत गर्दैछिन् नेपालगञ्जबाट बिमला चौधरी।
निकुञ्ज क्षेत्रमा हुने चोरी शिकारको घटनाको प्रकृति हेरेर निकुञ्ज आफैले अदालत समक्ष पेश गर्ने गरेको छ। काठ तस्करीका मुद्दा भने डिभिजन वन कार्यालय मार्फत कार्यवाही प्रक्रियामा जाने गरेको बताइएको छ। काठ तस्करीमा ठूला तस्करहरू संलग्न नभएर स्थानीय बासिन्दा रहेको बताउँछन् डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी एवं सहायक वन अधिकृत गणेश बहादुर खड्का।
निकासी गरेर बजारमै पठाउने भन्ने त थिएन। आफ्नो घर काजको लागि अब यही मौकामा अलिकति खामा ल्याइहालौँ, बला ल्याइहालौँ, दुई चारवटा गोलिया ल्याइहालौँ भन्ने सोचाइले गर्दा स्थानीय मान्छेहरूकै वन क्षेत्रमा अलिकति प्रवेश अलि बढी देखिएको थियो।
त्यसको नियन्त्रणको लागि अब हाम्रो संयन्त्रदेखि लिएर सामुदायिक वनभोक्ता समूहका पदाधिकारीहरू सबै खटेर त्यतिखेर हामीहरूले त्यो कामहरू गरेका थियौँ।
पहिलो चरणको निषेधाज्ञाकै समयमा बर्दिया राष्ट्रिय निकुञ्जले 29वटा मुद्दा मध्ये 16वटा काठ तस्करी सम्बन्धी रहेको जनाएको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण फैलिँदा चोरी तस्करीको घटना झन बढेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले बताए।
त्योभन्दा अघिल्लो वर्षमा 29वटा मात्रै मुद्दा चाहिँ दर्ता भएको अवस्थामा हाम्रो एक्सन नै बढी भएको कारणले 77-78मा त हामीसँग 48वटा मुद्दा दर्ता भयो। 48वटा मुद्दा मध्ये 21वटा काठसँग सम्बन्धित र बाँकी चाहिँ हाम्रो वन्यजन्तुसँग सम्बन्धित हो।
गस्तीका क्रममा कतिपय जनावरको सकुशल उद्धार गर्नुका साथै तस्करहरूलाई रंगे हात पक्राउ गर्न सफल भएको निकुञ्ज अधिकारीहरूको भनाइ छ। लकडाउनको समयमा मानिसहरू फुर्सदिलो भएर निकुञ्ज क्षेत्रमा चोरी शिकार तथा अवैध ओसार पसारमा संलग्न भएको पाइएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्रेष्ठले बताए।
जो व्यक्तिहरू चाहिँ बाहिर रोजगारीको लागि जानुभएको थियो, लकडाउनको समयमा गाउँमा आइसकेपछि रोजगारीका अरू अप्सनहरू होइन नहुँदाखेरि ती व्यक्तिहरूको वनमाथि चाहिँ प्रेसर परेको देखिन्छ। यो विशेष गरी निषेधाज्ञाकै कारणले गर्दाखेरि यस्तो खालको अवस्था सिर्जना भएको चाहिँ देखिन्छ।
लकडाउनको अवधिमा खोलामा विष हालेर माछा मार्ने, अवैध रूपमा ढुङ्गा गिट्टी बोक्ने, जनावरको शिकार गर्ने र काठ तस्करी गर्ने लगायतका गतिविधि बढेको निकुञ्ज अधिकारीहरूको भनाइ छ। नियन्त्रणका लागि मध्यवर्ती क्षेत्रका होमस्टे सञ्चालक र स्थानीय युवाहरूले समेत निकुञ्जका अधिकारीहरूलाई सघाइरहेको पाइएको छ। कतिपयले निकुञ्जका अधिकारीलाई गोप्य सूचना दिने गरेका छन् भने युवाहरू स्वयंसेवकको रूपमा गस्ती गरिरहेको बताउँछन्। अवैध रूपमा घाँस दाउरा काट्न जाने स्थानीय बासिन्दालाई केही मात्रामा रोक्न सफल भएको बताउँछिन् समुदायमा आधारित चोरी शिकारी नियन्त्रण युवा सञ्जाल शक्तिनगर बाँकीकी अध्यक्ष दिलु पुन।
लकडाउनको समयमा वनमा गएर चोरी तस्कर गर्नु भएन, घाँस दाउरा ल्याउनु भएन, त्यहाँबाट पनि धेरै रोगहरू सर्न सक्छ भन्ने यस्तै यस्तै प्रचार गरियो के अरे। त्यसपछि अहिले चाहिँ नि बन्द भयो, नत्र भने त 400-500 को हाराहारीमा जहिले पनि जङ्गल मान्छे जाने।
बर्दिया राष्ट्रिय निकुञ्जमा काठ तस्करी र चोरी शिकारका घटना बराबर जस्तै देखिए पनि बाँके राष्ट्रिय निकुञ्जमा चोरी शिकारकै घटना बढी भएको देखिएको छ। आर्थिक वर्ष 2077-78मा 16वटा मुद्दा मध्ये 2वटा काठ तस्करी र 14वटा चोरी शिकारको मुद्दा चलाएको बाँके राष्ट्रिय निकुञ्जले जनाएको छ। निषेधाज्ञाको समयमा अदालत बन्द रहेकोले मुद्दाको कार्यवाही प्रक्रियामा समस्या भए पनि अहिले सबैजसो मुद्दा छिनोफानो भइसकेको र केही अझै बाँकी रहेको निकुञ्ज अधिकारीहरूको भनाइ छ। विमला चौधरी, बीबीसी नेपालगंज।
यसै सिलसिलामा विमला चौधरीले नै बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहलाई महामारीको पहिलो लहरका क्रममा भएको लकडाउनका बेला बढेको देखिएको चोरी शिकार नियन्त्रण गर्न दोस्रो लहरका बेला के काम गर्नुभयो भनी सोधेकी थिइन्।
जुन एउटा निषेधाज्ञाको अवस्था रह्यो त्यो अवस्थामा केही चाहिँ वन्यजन्तु संरक्षण अथवा जैवविविधताको संरक्षणको सवालमा केही यसको असर र प्रभावको कुराहरू गर्दाखेरि खास गरी अब चाहिँ निकुञ्ज क्षेत्रभित्रको जुन सुरक्षाको अवस्था छ, नेपाली सेनाको एउटा चाहिँ गणको उपस्थिति रहेको छ, निकुञ्ज प्रशासनको पनि हात्तीसार लगायत 21 स्थानमा हाम्रो उपस्थिति रहेको हुँदा सुरक्षा प्रबन्ध चाहिँ बलियो भएको अवस्था रहेको छ र दैनिक जुन हिसाबको हाम्रो नियमित गस्ती, पेट्रोलिङ, स्विपिङ र हामी निकुञ्जको केही शंकास्पद क्षेत्रहरूमा बेला बखतमा क्यामेराहरू राख्ने र त्यसबाट पनि सुराकीहरू पनि ठाउँ ठाउँमा राख्ने गरेको अवस्थाले गर्दा यो चोरी सिकारी अथवा चाहिँ वन पैदावारको चोरी निकासीको घटनाहरू नियन्त्रित अवस्थामा रहेको छ।
पहिलो चरणको कोरोना भाइरस संक्रमण फैलिँदा लामो समयसम्म निषेधाज्ञाका कारण निकुञ्जसँग सम्बन्धित थुप्रै मुद्दा कार्यवाही प्रक्रियामा जान सकेको थिएन। गत वर्ष पनि 16वटा मुद्दा दर्ता भए ती सबै मुद्दा कार्यवाही प्रक्रियामा छन् कि छैनन् अहिले?
ती सबै मुद्दाहरू कारवाहीको प्रक्रियामा छ। कतिपय मुद्दाहरू फैसला पनि भइसक्यो, केही मुद्दाहरू फैसलाको क्रममा छ।
बाँके राष्ट्रिय निकुञ्ज चाहिँ दाङ र सल्यान जिल्लासँग जोडिएको छ। चुरे क्षेत्रमा सुरक्षा चुनौती पनि होला। सबैभन्दा बढी कुन क्षेत्रबाट चोरी सिकारीका घटना हुने गरेका छन्?
बाँके जिल्लामा जुन पक्राउ पर्ने खास गरी हाम्रो यो सुर्खेततिरबाट आउने यो कोहलपुर, चिसापानी क्षेत्रहरूमा र हाम्रो यो पूर्वतिर कुसुमको क्षेत्रहरूमा पक्राउ हुने गरिएको छ र बाह्य जिल्लाबाट आकावटा पार लिएर आएका घटनाहरू देखिन्छ र हाम्रै निकुञ्ज क्षेत्रमा चोरी सिकारी गर्नको लागि कहिले यताकता चाहिँ प्रवेश गरेको जुन घटना छ ती घटना मुख्य गरेर उत्तरतर्फ यो सल्यानको क्षेत्रबाट र दाङको क्षेत्रबाट जुनतिर हाम्रो चुरे छ, डाँडा छन् र त्यहाँ भूभाग सहज छैन, त्यहाँ आउने जाने यातायातको सुविधाहरू पनि छैन र सञ्चारको सुविधा पनि छैन र त्यहाँ चाहिँ हाम्रा पोस्टहरू त छन्, ती पोस्टहरू तर एक पोस्टदेखि अर्को पोस्टको बीचमा पैदल दूरीको कुरा गर्दा करिब 8 देखि 10 घण्टाको दूरीमा पनि पोस्ट रहेकोले त्यहाँ केही पोस्टहरू थप गर्नुपर्ने पनि आवश्यकता रहेको देखिन्छ। यसो हेर्दाखेरि हाम्रो निकुञ्जको चार किल्ला भित्र भन्दा पनि अन्यत्र जिल्लाहरूमा अवैध चाहिँ अथवा संरक्षित वन्यजन्तुको छाला आखेटोपारहरू लिएर ओसार पोसार गर्ने क्रममा यो बाँके जिल्ला अथवा बाँके जिल्लाको हाम्रो मध्यवर्ती क्षेत्रहरूमा पक्राउमा आएका र नेपाल प्रहरीबाट पक्राउ गरी हामीलाई मुद्दा चाहिँ अनुसन्धान र अभियोजनको लागि यहाँ चाहिँ पुर्याएको अवस्थाको ती मुद्दाहरू हो। र निकुञ्ज क्षेत्रभित्रै कुरा गर्दाखेरि चारवटा मुद्दाहरू, एउटा दुईटा मुद्दा बरुवा बन्दुक सहितको निकुञ्जमा प्रवेश गरेको थियो र दुईटा मुद्दा बँदेल मारेको मासु ओसार पोसार गरेको सम्बन्धको मुद्दा खास यो निकुञ्ज भित्रकै भन्नुपर्छ र बाँकी मुद्दा त यो वन्यजन्तुहरू आखेटो पहाडहरू ओसार पोसार गर्दै हाम्रो मध्यवर्ती क्षेत्रमा पक्राउ हुँदा हामीलाई मुद्दा चाहिँ अनुसन्धान र अभियोजन गर्न चाहिँ दिएको अवस्था थियो।
जुन यो वन पैदावारको विषयमा चाहिँ निकुञ्जभित्रै तस्करी हुने गरेको छ या सामुदायिक वनहरूमा?
मुख्य गरेर खास ठूलो परिमाणमा निकुञ्जभित्र यस्तो घटना यहाँ छैन र यता कता कुनै कुनै घटनाहरू निकुञ्जको चारैतिर मध्यवर्ती क्षेत्रमा बाक्लो आबादी छन्, बसोबास छ र सामुदायिक जंगल र निकुञ्ज जोडिएकै भएकै कारणले गर्दा सामुदायिकमा पनि घटनाहरू गर्ने र ठाउँ ठाउँमा सिमाना क्षेत्रहरूमा तर निकुञ्ज क्षेत्रमै ठूला खाले कुनै घटनाहरू वन पैदावार काट्ने, चोरी निकासी गर्ने यहाँ छैन।
निषेधाज्ञा र चाडपर्वको समयमा नै चोरी सिकारी र वन पैदावार निकासीको घटना बढी भएको देखिन्छ। यस्तो समयमा निकुञ्जको सुरक्षा व्यवस्था फितलो भएर हो कि कारण के हुन सक्छ?
निकुञ्ज प्रशासन र सुरक्षाको लागि खटिएका नेपाली सेनाको जुन तैनाती छ तीले आफ्नो चाहिँ दैनिक कामहरू गरिआएको छ र यो निषेधित क्षेत्रमा कुनै पनि घटना घट्यो भने पक्राउ हुँदाखेरि यसो चाहिँ अब प्रभावले दबावले यत्तिकै छोडिदिने जस्तो भयो भने त्यस्ता कुराहरू घटनाहरू प्रश्रय पाउन सक्थे, तर ती त्यस्ता अवैध घटनाहरूलाई कानुनको दायरामा ल्याइसकेपछि कानुन बमोजिम हुने सजाय नै गरिएको छ। त्यसैले गर्दाखेरि त्यस्ता घटनाहरू यस्ता आपराधिक क्रियाकलापहरू वृद्धि भएको अवस्था यहाँ छैन।
उनी थिए बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाह, बिमला चौधरीसँग कुरा गर्दै। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। अफगानिस्तानका लागि अमेरिकी उच्चदूतले आफ्नो भूमिका परित्याग गर्न लागेका छन्। अफगानिस्तानबाट अमेरिकी फौज फिर्ता भएको 2 महिना पनि नहुँदै जालमाई खलिलजादले राजीनामा दिन लागेका हुन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
जालमाई खलिलजादले तालिबानसँग हुने गरेका वार्ताहरूमा अमेरिकाको नेतृत्व गर्दै आएका थिए। यद्यपि महिनौ यताको कूटनीतिक वार्ताहरूले तालिबानलाई सत्ता कब्जा गर्नबाट रोक्न सकेनन्। राजधानी काबुलमाथि कब्जा गरेपछि गत अगस्टमा तालिबानले अफगानिस्तानमाथि नियन्त्रण गरेका थिए। सोमबार राजीनामा दिएको एउटा वक्तव्य मार्फत घोषणा गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले खलिलजादको पत्रलाई उद्धृत गर्दै भनेका छन्, अमेरिकी नागरिकहरूलाई दशकौं सेवा गर्न पाएकोमा म आभार व्यक्त गर्न चाहन्छु। ब्लिन्केनका अनुसार उक्त जिम्मेवारी अब थोमस वेस्टले सम्हाल्नेछन्। ब्लिन्केनलाई लेखेको पत्रमा खलिलजादले अफगान सरकार र तालिबान बीच गरिएको राजनीतिक व्यवस्थापन परिकल्पना गरिए अनुरूप अगाडि बढ्न नसकेको स्वीकार गरेका छन्। त्यसो हुनुका कारण एकदमै जटिल छन् र आउँदा दिन एवं साताहरूमा त्यसबारे म आफ्ना विचारहरू राख्ने नै छु, पत्रमा उल्लेख गरिएको छ। अफगानिस्तान नीतिको नयाँ चरणमा अमेरिका प्रवेश गर्न लागेकाले आफूले पदबाट राजीनामा दिएको खलिलजादले बताएका छन्। अफगान नागरिकहरूले अहिलेको अवस्था देख्नु परेकोमा आफू दुखी भएको पनि उनले उल्लेख गरेका छन्।
गनी अन्सारी। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग छोटकरीमा। चीनले केही महिना अगाडि उसले ध्वनिभन्दा तीव्र वेग भएको परमाणु क्षमतायुक्त हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको भन्ने खबरहरू अस्वीकार गर्दै उसले नियमित अन्तरिक्षयानको परीक्षण गरेको बताएको छ। फाइनेन्सियल टाइम्स पत्रिकामा आएका ती खबरहरूले वासिङटनमा चिन्ता छाएको थियो। हाइपरसोनिक क्षेप्यास्त्र निकै तेज गतिका हुने र तिनलाई अन्य क्षेप्यास्त्रलाई भन्दा रोक्न कठिन हुने बताइन्छ। चीनको बढ्दो परमाणु क्षमताबारे पश्चिमा देशहरूमा चिन्ता बढ्दै गर्दा पछिल्ला खबर आएका थिए। तर सोमबार चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सो खबर असत्य भएको बताए। यसअघि उक्त पत्रिकामा सो खबर आएपछि अमेरिकी सांसद माइकल ग्यालाहरले चीनले यही गतिमा सैन्य शक्ति विस्तार गरे त्यसले अमेरिकालाई चुनौती दिने बताएका थिए। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।